प्लेनभित्र यस्तो रहेछ ल। आऊ आऊ आऊ, आऊ नि त, आउँदा भइगयो त। अघिदेखि
अब कति तातो।
आउने यस्तो अघिदेखि आउनु खोजेको थियो हो, तर आउनु चाहिँ त्यो ढोका खोल्नु नसकेको रहेछ क्या। यस्तो रहेछ है ल। हो पाइलट है, त्यो पाइलट हो, यहाँ एयर होस्टेस हो है। हस्।
कस्तो राम्रो।
हो।
ढुङ्गा।
कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो?
अघि हामीले खोज्न खोजेको थियौँ।
हँ?
अघि हामीले खोज्न
खोल्न खोजेको थियो, खोलिएन।
उसले खोज्दै थियो।
ए ल, हावा जाँच्ने चाहिँ होइन होइन, यो तपाईँको एउटा प्लेन हुन्छ नि, प्लेन हो, प्लेनकै
प्लेन।
विदेश जाने।
विदेश जाने प्लेनकै एउटा तपाईँको बनाएको मात्र मोडल।
ए यो त बनाएको मात्रै, यत्रो त कहाँ हुन्छ हौ भन्छु यहाँ।
योभन्दा ठुलो हुन्छ, उड्छ पनि त्यो त, यो चाहिँ उड्दैन।
उड्छ। यो उड्दैन।
यो चाहिँ खालि प्लेन चाहिँ अब यस्तो आकारको हुन्छ है भनेर देखाएको मात्र हो,
यो बनाएको मात्रै हो।
बनाएको।
बनाएको।
यो त देखाएको मात्रै।
जस्तै तपाईँको त्यो जस्तै तपाईँको त्यो मान्छेहरूको मूर्ति बनाउँछ नि बोजू, हो त्यस्तै खालको बनाएको हो क्या।
कहाँ यत्रो त हुन्छ त हौ अनि प्लेन त। ए नभए त।
मूर्ति पनि कहाँ साँच्चीकै मान्छे हो त होइन, त्यो मूर्ति मान्छे यस्तो हुन्छ भनेर बनाएको, त्यस्तै प्लेन पनि यस्तो हुन्छ है भनेर बाहिरबाट देखोस् हेरोस् भनेर। यो भित्र चाहिँ यो कुर्सीहरू किन राखेको यत्रो यस्तो राम्रो राम्रो
यो देखाएको मात्रै।
कुर्सी
बसाएको खाना
अनि
यहाँ चाहिँ
खाँदा खाना
यहाँ को बस्छ कि बस्दैन?
हजुर
खाँदाखेरि।
यहाँ बस्छ बस्दैन?
यहाँ बस्दैन कोही पनि, यो खालि यसो देखाउन मात्रै राखेको हो। यो चाहिँ तपाईँको देखाउन मात्रै राखेको, यहाँ आउने घुम्ने फोटो खिच्ने हेर्ने डुल्ने अनि जाने त्यस्तोको लागि मात्र होइन त।
यो देखाउनु मात्रै राखेको।
के छ?
अनि सुन त, कस्तो लाग्यो त बहिनी तिमीलाई यो पार्क, भन त? लाज मानेछ।
राम्रो लाग्यो।
राम्रो लाग्यो? ओके, भित्र आइपुगेका छौँ हामी। ओके, हामी अहिले पाखरीबास आइपुगेका छौँ। ओके, बाटो अलिकति अफरोड रहेछ, मेन चोकसम्म चाहिँ पिचे बाटो हो, त्यहाँदेखि चाहिँ अफरोड छ है। ओके, कहाँ आइपुग्यो हामी? अब बाटो त यही जस्तो लाग्यो मलाई, तर हो कि होइन फेरि चेक गर्नुपर्छ हामीले है। ओके, हामी यता पाखरीबास नगरपालिकाको यो हस्पिटल जाने बाटोतिर छिरेका छौँ। यो बाटो हुँदै हामी आज हाम्रो गन्तव्यतिर जाँदैछौँ। बाटो चाहिँ अफ रोड छ, बिस्तारै आउनुपर्छ है। त्यस्तै अगाडि तपाईँ देख्न सक्नुहुन्छ एउटा एरोप्लेन पनि हामीले त्यहाँ देख्न सक्छौँ। यहाँ टिकट काउन्टर पनि रहेछ। टिकट काउन्टर के को लागि हो? ओके, बाइक यहाँ राखौँ अहिलेको लागि। ओके मित्रहरू, हामी तपाईँको गन्तव्यमा आइपुगेको छौँ र अब हामी एकछिन अवलोकन गर्छौँ ल। ओके ल, अब हामी यता छिरेको छौँ गन्तव्य। यो तपाईँको जलपरी ताल भन्ने रहेछ। हामी अहिले जलपरी तालमा आएको छौँ, हेर्नुहोस् है। र यहाँ तपाईँको एउटा एरोप्लेनको एउटा स्ट्रक्चर पनि देख्न सक्नुहुन्छ। यो अन्तिममा फर्किँदाखेरि छिराउँला। ओके ल, टक्क तपाईँको छेउमा, तालको छेउमा एउटा चिया बगान रहेछ। यहाँ तपाईँको यो पाखरीबास भनेर तपाईँको बोतलबाट, पानीको बोतलबाट तपाईँको त्यहाँ एउटा आर्ट बनाएको रहेछ। हेर्नुहोस्, दामी छ यो चाहिँ, मलाई पनि सही दामी लाग्यो है। ल यहाँ एउटा सानो चिल्ड्रेन्स पार्क पनि रहेछ, ल हेरिहालौँ है त्यसलाई पनि। हनुमानको एउटा स्ट्याचु बनाएको रहेछ, तर हनुमान हो कि के हो अब यो चाहिँ। इन्द्रेणी ताल रे यसको नाम चाहिँ। ओके, यो तलको चाहिँ यो छेउको देख्नुभयो, यो चाहिँ पिकनिक स्पट रहेछ। यहाँ चाहिँ नजिकै मान्छेहरू परिवारसहित आएर पिकनिकहरू पनि गर्न मिल्ने एउटा ठाउँ बनाएको रहेछ है। ओके, यता पार्क बनाएको रहेछ ल। विश्राम स्थल पनि बनाएको रहेछ। यता मुनिबाट छिर्नु मिल्ने। हामी ट्रक पहिला उता अन्तिमसम्म पुगेर यता आउँछौँ। कर्नर पोखरी रे, त्यो कर्नर पोखरी। अब पोखरी त छैन, हेर्नुहोस् यहाँ कर्नर पोखरी भनेको छ, तर पोखरी देखिएन। मिनी जू ल, हामी अहिले मिनी जूमा छिरेको छौँ। यहाँ छेउमा चाहिँ तपाईँको खेल्ने ठाउँ रहेछ है। यस्तो यहाँभित्र छ भन्ने मलाई थाहा नै थिएन। म पाखरीबास पहिला पनि आएको थिएँ, तर म भ्यू टावर पुगेको थिएँ कि यहाँ चाहिँ म यस्तो छ भन्ने मलाई थाहा थिएन। ल हेर्नुहोस् यहाँ यो के हो यो। ल यहाँ चाहिँ तपाईँको परेवाहरू रहेछ। र यस्तो थियो भनेर त मलाई थाहा थिएन, किनभने यो चाहिँ अलिकति भनौँ न मेन बजारदेखि अलिकति भित्र रहेछ क्या। अनि जाने बाटो पनि तपाईँको अफरोड रहेछ। प्लस तपाईँको नाम पनि तपाईँको अब यो के हो अलिकति फरक फरक नाम राखेको रहेछ तपाईँको होइन। जस्तै मैले चाहिँ नेटमा हेर्दाखेरि अर्कै नाम थियो, पछि अलिक स्टडी गर्दै जाँदाखेरि अर्कै नाम देखेँ क्या मैले फेरि। ओके, ल अगाडिपट्टि एउटा शिवजीको मूर्तिसहित शिवजी पोखरीमा आइपुगेको छौँ। ल यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ यो बुद्धको मूर्ति पनि रहेछ यहाँ। ओके, र यहाँ पनि एउटा पिकनिक स्पट भनेर बनाएको रहेछ, पिकनिक स्पट भनेर बनाएको रहेछ। ओके, शिव पोखरी। ओके, र अहिले हामी शिव पोखरीको प्राङ्गणमा छौँ। र यहाँ यो पोखरीमा चाहिँ एउटा तपाईँको ठुलो शिवजीको मूर्ति बनाएको छ। प्लस अब हामी यो चाहिँ के हो फेरि श्री, यहाँ हेर्नुहोस् है, यहाँ नाम के लेखेको छ, श्री संसारे माई पूजा सिमसार संरक्षण समिति होइन। संसारे माई पूजा सिमसार भनेर मैले चाहिँ त्यो फोटोतिर हेर्दाखेरि चाहिँ त्यो देखेको थिएँ, तर मैले तपाईँको अब त्यो यही नामले तपाईँको म्याप्समा सर्च गर्दाखेरि पाइएन। अनि तपाईँको के रहेछ त भनेर तपाईँको अलिक अध्ययन गरेर हेर्दाखेरि तपाईँको यहाँ चाहिँ युमा सिमसार युमा क्षेत्र भनेर तपाईँको म्याप्समा चाहिँ देखियो क्या। त्यो म त्यो पनि देखाउँ तपाईँहरूलाई। प्लस अब यहाँ हामी अहिले यहाँभित्र चाहिँ के रहेछ त यो ल। ओके, यहाँ चाहिँ यो चाहिँ तपाईँको को कसले यो पार्क बनाउनको लागि कति कति सहयोग दिएको छ भनेर सबै त्यहाँ लेखेको छ होइन। एउटा यहाँ फिटनेस सेन्टर पनि रहेछ, जिमहरू पनि रहेछ। यो चाहिँ तपाईँको पाखरीबास युथ युनाइटेडले सञ्चालन गरेर रहेछ। अब कतिको चल्छ चल्दैन मैले त्यो चाहिँ अब थाहा छैन मलाई पनि। ए यो त बाहिर पो आइसकेको रहेछ। ए ल साथी, यो चाहिँ तपाईँको म बाहिर आइसकेको छु है। यहाँतिर तपाईँको रिजोर्टहरू रहेछ होइन, यो रिजोर्ट रहेछ यतातिर चाहिँ। म चाहिँ यो जुन चाहिँ क्षेत्रबाट बाहिर निस्केको छु, यो गेट रहेछ। र अघि हामी छिरेको चाहिँ उतापट्टिको गेट रहेछ, दुईवटा गेट रहेछ। र म बाहिर निस्केको छु रहेछ। अब एकचोटि फेरि भित्र छिरेँ। ल यो चाहिँ तपाईँको दुईवटा बाटो रहेछ, नर्थ र साउथ भने जस्तै यस्तो। ल ओके, माछाहरू पनि टन्नै रहेछ है यो पोखरीमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। ओके, यो पार्कको नजिक चाहिँ यसो तपाईँको यो बाँदरहरूलाई पनि कैद गरेर राखेको रहेछ। यो चाहिँ इन्द्रेणी ताल भन्ने रहेछ, यसलाई चाहिँ इन्द्रेणी ताल भनेर नाम दिएको रहेछ। र यहाँ चाहिँ हेर्नुहोस् है, यो के हो, यो महाकालीको यहाँ टक्क बनाएको रहेछ है। कस्तो दामी छ यो त। ओहो, यो चाहिँ मलाई दामी लाग्यो। ल ल, यो चाहिँ मलाई चाहिँ एकदम दामी लाग्यो है यो तपाईँको आर्ट चाहिँ। ओके, वाह, महाकालीको स्ट्याचुसहित हामी अगाडि बढेका छौँ। मङ्की सङ्कीदेखि लिएर चिल्ड्रेन्स पार्कलाई पनि अवलोकन गरिसकेपछि अब म चाहिँ निस्केँ। ओके, यो मुनि उता तपाईँको पिकनिक स्पट बनाएको रहेछ, हेर्नुहोस् है, ठ्याक्क तपाईँको तालको नजिक। र यहाँ चाहिँ एउटा दामी सर्पको एउटा स्ट्रक्चर पनि बनाएको रहेछ, ल हेर्नुहोस् हो। ठ्याक्क यहाँ एउटा साँपको स्ट्याचु स्ट्रक्चर पनि बनाएको रहेछ, हेर्नुहोस् है। राति आउँदाखेरि त मान्छेहरू त तर्सिन्छ होला कोही कोही त, राति भनौँ न, नथाहा भएको मान्छेहरू त अब हामीले त थाहा पाइसक्यो होइन, भिडियो आएर। ओके ल, अब हामी यो क्षेत्रको एक राउन्ड हान्ने तर्खरमा छौँ र यो हामीलाई शिव ताल हो। ओके ल, यहाँ शिवजीलाई पनि एक लाख ढोक गरौँ होइन, शिवजीको डमरू। ओके, शिवजीको दर्शन गरेर शिव पोखरीबाट हामी अब अर्को क्षेत्रतिर, अर्को भागतिर जाँदैछौँ। त्यो तपाईँले देख्न सक्नुहुन्छ, हामी उताबाट आएको हो होइन। अब त्यहाँबाट यस्तो घुमेर यो पोखरी हुँदै हामी अब यताबाट तपाईँको यो चिया बगान हुँदै फेरि त्यही क्षेत्रतिर जान्छौँ है। टोइलेट पनि रहेछ, यसो पिसाब फेरौँ। अगाडि चाहिँ यो तपाईँको चिया बगान हो है। तपाईँको यो सुनसार क्षेत्र अथवा पार्कै भन्थ्यौँ, यसको वरिपरि चाहिँ तपाईँको चिया बगान पनि रहेछ। ओके। के हो यता बाटो पनि आउँछ रहेछ, यहाँ त बाटो पनि छ रहेछ त। ओके, तपाईँको यहाँ चाहिँ सानो सानो तपाईँको दुईवटा तपाईँको पोखरी रहेछ र पोखरी वरिपरि तपाईँको एउटा शिवजीको मूर्ति बनाएको रहेछ। अर्कोतिर प्लेन र बुद्धको मूर्ति बनाएको रहेछ, त्यस्तै पार्क बनाएको रहेछ है। ओके ल, अनि छेउमा चाहिँ तपाईँको टक्कै एउटा चिया बगान रहेछ। ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्यो। र चिल्ड्रेन्स पार्क पनि बिचमा, अनि तपाईँको मूर्तिहरू पनि, प्लस तपाईँको यहाँ चिया बगान पनि, शीतल पनि हुने। अनि यहाँ तपाईँको साइडमा क्याफेहरू, रेस्टुरेन्ट पनि अलिअलि रहेछ सानोतिनो। ल यसरी ल हेर्नुहोस् मुनि चिया बगान, चिया बगानै चिया बगान छ। तर अब उता चिया बगानहरू प्रमुख ठाउँहरू जस्तै तपाईँको इलाम क्षेत्र जस्तै चाहिँ छैन रहेछ धेरै चाहिँ, तर यो पनि लगभग लगभग धेरै नै हो नि। हेर्नु न ल, ऊ मुनिसम्म रहेछ, ल मुनिसम्म रहेछ ऊ, ल हेर्नुहोस् है। साट्टै यहाँ आएर फोटो भिडियो खिच्दाखेरि त इलाम भन्दाखेरि पनि मान्छेहरूले पत्याउँछ त्यस्तो खालको क्या। ल ओके। ओके, यहाँ माथि मेन बाटोदेखि पनि मुनि यो तपाईँको चिया बगानको भित्री बाटो पनि रहेछ। कसैलाई चिया बगानसँग एकदम माया छ भने चिया बगानसँग चाहिँ बसेर बसी बसिराख्यो भने चाहिँ तपाईँको यो टक्क मेन तपाईँको माथि माथिल्लो बाटोबाट भित्र आउँदाखेरि चाहिँ ट्याक्क पुगिन्छ है। ल मैले ट्याक्क चिया बगानै चिया बगानको भित्रमा छु। रिल्याक्सले तपाईँको यहाँ चिया बगान हेर्दै झन् तपाईँको साथी भयो भने कपल्स भयो भने त दामी हुन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड कपल्स आयो भने चाहिँ शीतल घाम टक्क लागेको बेला चट्ट चियाबारीको छेउमा गफ गर्दै दामी ठाउँ है यो चाहिँ। कपल्सको लागि चाहिँ दामी ठाउँ रहेछ र चिल्ड्रेन्सको लागि पनि, बच्चाहरूको लागि पनि होइन, र फ्यामिलीको लागि खालको चाहिँ। ल यो धेरै अब तल पनि नजाउँ, धेरै माथिबाट आइसकेको छ हामी यहाँ होइन। यहाँदेखि मुनि गयो भने चाहिँ अब तपाईँको मान्छेहरू बस्ने ठाउँतिर पुगिन्छ। त्यही भएर हामी फेरि माथि उकालो लाग्यौँ है। एनिवे ठाउँ एकदम रमाइलो लाग्यो मलाई। चिल्ड्रेन्स बच्चा बच्चीको लागि, फ्यामिलीको लागि र कपल्सको लागि चाहिँ, जोडीको लागि चाहिँ एकदम उपयुक्त ठाउँ। यो चाहिँ तपाईँको पाखरीबास नगरपालिकामा पर्छ। पाखरीबास चोकदेखि नै धेरै होइन, 1-2 किलोमिटर होला, धेरैमा 3 किलोमिटर होला होइन, तर not far है, धेरै टाढा छैन। त्यही भएर कहीँ तराईबाट, काठमाडौँबाट, विदेशबाट आउने मान्छेहरूलाई चाहिँ माथि तेह्रथुम जाँदाखेरि पनि यो भित्र चाहिँ अन the way चाहिँ आउनै पर्ने एउटा ठाउँ हो। ए यो चिया बगानको क्षेत्रपछि अलिकति अब निस्किने ठाउँमा चाहिँ यहाँ तपाईँ तल देख्न सक्नुहुन्छ एउटा संसारी एयरलाइन्स पाखरीबास भनेर एउटा प्लेनको सेपमा एउटा स्ट्रक्चर बनाएको रहेछ। अब त्यहाँ हामी गएर हेर्छौँ ल। हेर्नुहोस् त्यहाँ बोटिङ पनि रहेछ। अब बोटिङ चाहिँ चलेको छैन रहेछ। यो प्लेन चाहिँ रहेछ, प्लेन अब त्यो छिर्नु मिल्ने कि हो कि छिर्नु मिल्ने होला। यो के हो? ओके, संसारे एयरलाइन्स भनेर नाम दिएको रहेछ। यो चाहिँ तपाईँको केले बनेको? ए यो मेटलले नै बनाएको रहेछ, फलामले नै बनेको रहेछ। ओके, मुनितिर हेरौँ है त। ओके, ल झ्याल चाहिँ प्लास्टिकले बनेको रहेछ है। डिटो तपाईँको डिटो प्लेनको सेपमा बनाएको छ, तर अब डिटो त नभनौँ अब, किनभने यो विङ्सहरू धेरै लामो हुन्छ, प्लस यो बडी पनि तपाईँको धेरै ठुलो हुन्छ। यो चाहिँ तपाईँको एउटा प्लेन जस्तै देखिने एउटा तपाईँको मोडल भनौँ न, बच्चाहरूको लागि अलिकति रमाइलो होस् भनेर बनाएको रहेछ। ल प्लेनभित्र यस्तो रहेछ। ल आऊ आऊ आऊ, आऊ नि त, आउँदा भइगयो त। अघिदेखि
अब कति तातो।
आउने यस्तो अघिदेखि आउनु खोजेको थियो हो, तर आउनु चाहिँ त्यो ढोका खोल्नु नसकेको रहेछ क्या, यस्तो रहेछ है। ल यहाँ चाहिँ तपाईँको एउटा एयर होस्टेस र हाम्रो पाइलट दाजु। हो पाइलट है, त्यो पाइलट हो, यहाँ एयर होस्टेस हो है। हस्
कस्तो राम्रो ढुङ्गा।
हो, कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो?
बाई।
यो तपाईँको टिनले बनेको रे।
यो टिनले गर्दा होला गर्मी जस्तो।
टिनले गर्दाखेरि तपाईँको माथि चाहिँ घाम लागेको रे, पुरै भित्र चाहिँ पुरै तातो छ है।
बाई।
भयो। ल।
अघि हामीले खोल्न खोजेको थियौँ। अघि हामीले
खोल्न खोजेको थियो, खोलिएन।
उसले खोल्दै थियो।
ए ल, यस्तै छ प्लेनभित्रको, प्लेनभित्र यस्तै छ है बोजू।
घडी
कराउँदै।
ए यो प्लेनभित्र पनि यस्तो ककपिट यस्तो बनाएको रहेछ। ल आऊ आऊ आऊ, कस्तो लाग्यो त बहिनी?
राम्रो।
राम्रो लाग्यो? चाहिँ पनि पुरै हावा जाँच्ने चाहिँ होइन होइन, यो तपाईँको एउटा प्लेन हुन्छ नि, प्लेन हो, प्लेनकै तपाईँको एउटा
प्लेन।
विदेश जाने,
विदेश जाने प्लेनकै एउटा तपाईँको बनाएको मात्र मोडल।
ए यो त बनाएको मात्रै, यत्रो त कहाँ हुन्छ हौ भन्छु नि।
योभन्दा ठुलो हुन्छ, उड्छ पनि त्यो त, यो चाहिँ उड्दैन।
उड्छ, यो उड्दैन,
यो चाहिँ खालि प्लेन चाहिँ अब यस्तो आकारको हुन्छ है भनेर देखाएको मात्र हो,
यो बनाएको मात्रै हो। नभए होला।
बनाएको।
बनाएको।
ए यो त देखाएको मात्रै हो।
जस्तै तपाईँको त्यो मान्छेहरूको मूर्ति बनाउँछ नि बोजू, हो त्यस्तै खालको बनाएको हो क्या।
कहाँ यत्रो त हुन्छ त हौ अनि प्लेन त। ए नभए त
मूर्ति पनि कहाँ साँच्चीकै मान्छे हो त होइन, त्यो मूर्ति मान्छे यस्तो हुन्छ भनेर बनाएको, त्यस्तै प्लेन पनि यस्तो हुन्छ है भनेर बाहिरबाट देखोस् हेरोस् भनेर। यो भित्र चाहिँ यो कुर्सीहरू किन राखेको यत्रो यस्तो राम्रो राम्रो
यो देखाएको मात्रै।
कुर्सी
बसाएको खाना
अनि
यहाँ छ।
खाँदा, खाना
यहाँ पो बस्छ कि बस्दैन?
हजुर
खाँदाखेरि
यहाँ बस्छ बस्दैन?
यहाँ बस्दैन कोही पनि, यो खालि यसो देखाउन मात्रै राखेको हो। यो चाहिँ तपाईँको देखाउन मात्रै राखेको।
यो देखाउनु मात्रै राखेको।
यहाँ आउने, घुम्ने, फोटो खिच्ने, हेर्ने, डुल्ने अनि जाने, त्यस्तो लागि मात्र होइन त।
के छ?
अनि सुन त, कस्तो लाग्यो त बहिनी तिमीलाई यो पार्क, भन त?
नै
लाज मानेछ।
राम्रो लाग्यो।
राम्रो लाग्यो? एरोप्लेनको भित्री स्वरूप पनि हेरेपछि अब हामी चाहिँ निस्किनेछौँ।
माछा
यो बहिनी पुरै ल निस्क निस्क बहिनी, तिमी पनि अब ढोका बन्द गरिदिनुपर्छ ल है। अब हामी ढोका बन्द गर्छौँ।
कस्तो गर्मी।
हो गर्मी। ओके ल, भित्र त लास्ट गर्मी रहेछ। यो पाइलट साहबलाई पनि हेरौँ न एकपल्ट। ल पाइलट साहब त्यहाँ त्यो फुच्ची बहिनीहरू अघिदेखि छिर्न खोजेको रहेछ, तर त्यो ढोका चाहिँ खोल्नु नसकेको अथवा डराएर हो कि आत्तिएर हो कि तपाईँको त्यो खोल्नु नसकेपछि मैले खोलिदिएर भित्र पसेको हामी है। ओके, यो पार्कलाई, यो सिमसार क्षेत्रलाई अवलोकन हेरिसकेपछि म फर्किँदैछु। गजब लाग्यो मलाई। तपाईँको फ्यामिली, कपल्सहरू, जोडीहरू या तपाईँको बालबच्चाहरू छ भने चाहिँ र यहीँ नजिकै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँहरूले लिएर घुमाउनु होला। म पनि यतै नजिक भएर यसो हेर्न आएको थिएँ। एकदम राम्रो लाग्यो, शीतल ठाउँ, रिल्याक्स ठाउँ, चिल ठाउँ होइन। अब अहिले त प्योर गर्मी मौसम हो नि त, गर्मी मौसममा पनि तपाईँको एकदम शीतल छ, आनन्द छ होइन। घुम्न पनि एकदम तपाईँको 1-2 घन्टामा घुमी भइहालिन्छ, फोटोसोटो खिचेर भइहालिन्छ। र यो तपाईँको अलिकति आफ्नो लभड वानसँग, आफ्नो माया प्रेम गरिसकेको मान्छेसँग, फ्यामिलीसँग, बच्चाहरूसँग तपाईँले समय बिताउन चाहनुहुन्छ भने चाहिँ यहाँ आएर तपाईँको मजाले 3-4 घन्टा 4-5 घन्टा बिताउन सक्नुहुन्छ। होल डे नै भनौँ न, बिहान आउने, खानासाना खाएर आउने, अनि 4-5 घन्टा बिताउने, अनि बेलुका फर्किने हिसाबले पनि आउँदा हुन्छ। अथवा पिकनिक, ड्राई पिकनिक गर्दा पनि आउनुहुन्छ होइन, घरदेखि नै खानेकुराहरू लिएर आउने। अनि त्यही तपाईँको ड्राई पिकनिक गर्ने ठाउँहरू पनि टन्नै छ होइन। अनि त्यस्तै तपाईँको फोटोसोटो खिच्ने ठाउँदेखि लिएर होइन तपाईँको हरेक कुरा रिल्याक्सदेखि लिएर फोटोसोटो खिच्ने ठाउँ, फोटो खिच्ने ठाउँ, रिल्याक्स गर्ने ठाउँ र तपाईँको इन्जोय गर्ने ठाउँ चाहिँ यहाँ टन्नै छ है, प्रशस्त छ। जलपरी ताल र यो तालमा चाहिँ तपाईँको बोटिङ हाउस पनि रहेछ है। यो बोटिङ खेल्ने ठाउँ चाहिँ यहाँ देख्नुहुन्छ, तर खासै त्यहाँ बोटिङ चाहिँ अहिले चलेको छैन रहेछ आज चाहिँ। बाटो अलिकति रङ वे आइपुगेर हामी चाहिँ फर्किँदैछौँ। यो एउटा स्कुल आइपुगेको छौँ, जल्पादेवी। यो स्कुलसम्म चाहिँ आउनु नपर्ने रहेछ। हामी अलिकति बेसी नै आइपुग्यौँ, त्यही भएर हामी यहाँ फर्केर अब यता माथि एउटा बाटो छ भन्ने छ, कहाँ रहेछ त त्यो बाटो? यो पनि होइन, यो त घर हो। होइन, यता पनि होइन, यो चेक गर्नैपर्छ एकपल्ट। ओके, तपाईँको हामी पाखरीबासदेखि फर्किँदैछौँ। यहाँ पछाडि देख्नुहुन्छ कृषि अनुसन्धान केन्द्रमा पुगेको छौँ हामी। अन the way to हिले हो हामी।